हजुरलाई आउँछ भनेको बमिट, मलाई नै बमिट आयो क्या। मेरा बहिनीहरू लिन आएछन् यहाँनिर। ओइ हाफ मात्रै मगाएँ त मैले त। हाम्रो भाउजू चाहिँ यहाँ भाइले त्यो के भन्छ रोटी। गाइज नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजिता बान्त भएको I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज फेरि अचानक काठमाडौँ जाँदैछु, के को लागि होला भनेर चाहिँ म हजुरहरूलाई विस्तृत रूपमा काठमाडौँ पुगेर भन्ने छु। अहिले चाहिँ म केही भन्दिनँ। म चाहिँ यहाँदेखि मासु पनि लाँदैछु। काठमाडौँमा चाहिँ 800 रुपियाँ केजी छ अनि यहाँ चाहिँ 500 रुपियाँ केजी छ नि त। त्यही भएर यहीँदेखि बहिनीहरूलाई मासु, बहिनीहरूलाई भन्दा पनि आफैहरूलाई मासु लगेर जाँदैछु यहाँदेखि। म चाहिँ यहाँनिर हाम्रो हाइवेमा आइसकिसकेको छु। यो हाइवे चाहिँ पूर्व पश्चिम जाने। अहिले चाहिँ पहिला पहिला चाहिँ हाइसहरू परको बाटो हिँड्थ्यो भने अहिले चाहिँ यो बाटो हिँड्छ नि त। यहाँदेखि यो चाहिँ हामी पूर्वबाट आउने हो अनि यो चाहिँ जाने हो काठमाडौँ। अनि यहाँ हाइसहरू सबै यहीँबाट आउँछ। अनि काठमाडौँ चाहिँ हामी को को जाँदैछौँ भने मेरो भाउजू र म जाँदैछौँ। अनि भाउजू चाहिँ उतैबाट आउनुहुँदैछ, गाडीमा चढेर आउनुहुँदैछ। अनि गाडी चाहिँ अहिले बसामा आइपुग्यो अरे। खाजा उहाँदेखि अहिले आएको गाडीहरू चाहिँ बसातिर खाजा खुवाउँछ नि त, अनि बसामा खाजा खाएर आउँछ अरे। त्यही भएर म चाहिँ यहाँनिर बसिरहेको छु उहाँहरूलाई पर्खेर। अब उहाँहरू आउनुहुन्छ अनि हामी जाने। मेरो झोला झ्याम्टा चाहिँ यहाँनिर छ। अनि म चाहिँ I'm waiting for them. म चाहिँ यहाँनिर के भन्छ लेमन टी खाँदैछु। मेरो गाडी चाहिँ आइसकिसक्यो अरे, बसाबाट हिँड्यो हिँड्यो भनेर भन्दै थियो, दाइले फोन गरिरहनु भएको थियो। अनि म चाहिँ यहाँ आएर बस्दा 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 गरेँ हो, यहाँ पसल देखेको थिइनँ। अनि यतापट्टि फर्केको त यहाँ पसल रहेछ। अनि यहाँ चिया पिउँदैछु। अनि अब गाडी आएपछि अनि अब चाहिँ जान्छु। आज फेरि हाम्रो बिहिबार बजार बेलटारको। हजुरहरूलाई बिहिबार बजार देखाउनु पऱ्यो भनेको मामाले पुऱ्याइदिनु भयो नि त। अनि मामाले ल्याउँदाखेरि अब मामाले लुकाइराख्नु मान्नुहुन्न, झन्झट मान्नुहुन्छ नि त। औँसीसँग आएर बजार पनि देखाउँदै आउनु पऱ्यो आज, अलिक छिटो आएको बेलीमा भनेको। बिहान बिहान यहाँको यतातिर चाहिँ बिहान बजार लाग्छ नि त। अनि मामाले पुऱ्याउनु भयो, मामालाई सरर ल्याइदिनु भयो। अनि मामा गइ पनि हाल्नुभयो, बजार देखाउनु पाइनँ। अब म बेलटार बजारको भ्लग चाहिँ एक दिन है त पछि दसैँ आउने बेलीमा आइसकिसकेको छ। झोला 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 कि त्यो के भन्छ त्यो अमिलो भएको चाहिँ बिस्तारै बोक्नुपर्छ ल। Where is my भाभी? के भयो मात्यो? खाली खाली छ त अब गाडी त।
गाडी खाली छ, जहाँ बसे सुत्ने हो नि, पछाडि चाहिँ ठाउँ रहेछ। जाउँदैछौ?
यता हेर्नु न हौ। फाइनली हाम्रो भाउजू आइसक्नु भएको छ। मातेको मातेन अरे? मातेको छैन? ए गाडी चाहिँ पुरै खाली खाली रहेछ अहिले बर्खा भएर कोही पनि यात्रुहरू हुनुहुन्न, त्यति हामी मात्रै छौँ। अब आरामले जाने होइन। धेरै पछि चढ्यो हाइएस। म त हामीबाट त हाइएस पनि जान्छ कि, तर एउटा मिनी बस भनेर हुन्छ क्या, ठुलो बस जस्तै खुल्ला हुन्छ नि त।
शीतल हुँदो रहेछ नि टाढा।
यहाँ अहिले यस्तो देख्नुभएको यहाँ हाम्रोतिर त उस्तै हो नि। यहाँनिर पुरा आज चाहिँ कुहिरो लागेर पुरा शीतल जस्तो देखिरहेको छ नि। कहीँ गर्मी हुन्छ नि भाउजू उता जस्तै।
शीतल लाग्यो मलाई।
यहाँ आउँछु म जिम गर्नु।
बोतल झर्न आँट्यो उता फर्केर त्यो भित्र हाल्नु न।
आच्या यो जिम सप्तकोशी तरेको नदेखेको अरे। आमा राम्रो त्यत्रो सप्तकोशी चाहिँ कसरी देख्नु भएन भाउजूलाई? सप्तकोशी देख्नु भएन अरे। पछि जाँदा हेर्दै जानु हो।
ग्यास्ट्रिक भयो।
भाउजूलाई आउँछ भनेको बमिट, मलाई नै बमिट आयो क्या। बमिट गर्दा म कस्तो नमजा भयो। अब चाहिँ अलिक फ्रेस भयो बमिट गर्दा अलिकति। भाउजूलाई आउँछ भनेर दाइलाई सिट त्यहाँ, भाउजूलाई झ्यालमा है, मलाई चाहिँ जहाँ खाँदिनँ, भाउजूलाई चाहिँ जहाँ भए पनि हुन्छ भनेर भन्दै थिएँ, भरे लास्टमा मलाई नै भमिट आयो।
भाउजू खान्छ अरे। सङ्गीता, सङ्गीता लौ दाँत हल्लाइराख।
हामी चाहिँ यहाँ कहाँ आइपुग्यौँ अरे दाइ?
चियाबारी हो, भातबारी भन न, भातबारी।
चियाबारी भातबारी आइपुग्यौँ अरे। अब यहाँ चाहिँ खाना खाने ठाउँ। अनि म चाहिँ आज ओभर कस्तो गाडीले मातिरहेको छ, मलाई चाहिँ गाह्रो पुरा गाह्रो न गाह्रो भइरहेको छ मलाई चाहिँ। भाउजूलाई गाह्रो हुन्छ भनेको त लास्टमा मलाई नै गाह्रो भयो क्या। अब यहाँ खाना खाने, अब खाना खाने क्या कस्तो भइरहेको छ मलाई यहाँ। लु हेर्नु, धेरै नथुक्नु।
भमिट हुन आँट्यो होइन।
हिँड्नु पल्लोपट्टि उता बन्द गर्नु। यहाँ चाहिँ हाम्रो खाना आइसकिसकेको छ।
खाए पनि
भाउजू मिठो छ कि छैन खाना? ठिकै छ। अब यहाँ
पदार्थ
खाना खान्छु ल। हाम्रो बेल्टारबाट ल्याउनेले चाहिँ ऊ पर खुवाउँथ्यो होइन, त्यो सिन्धुलीको नजिकै। यहाँनिर चाहिँ खुवाउँदैछ चियाबारीमा। यसो हेर्दा त सबै ठिकै छ जस्तो छ। अब चाख्नु ल।
गुन्द्रुकको अचार
यस्तो भमिट गरेर के भएर मेरो त पेट यहाँ पनि दुखिसक्यो क्या। खाना खाएपछि सन्चो हुन्छ कि। मलाई चाहिँ गाडीमा हिँड्दाखेरि खाली पेट हुनु हुँदैन, भरिलो पारेर हिँड्नुपर्छ। खाली खाली भएर बिहान बिहानै भएर त्यही माथि गुमुक्क भएर दिमागै खराब भयो। हामी चाहिँ यहाँनिर खाना पनि खाइसक्यौँ। अब खाना खाएर हिँड्नुपर्ने। फेरि भमिट आउँछ कि भनेर टेन्सन भइरहेको छ साथीहरू, के गर्नु र। यसमा ट्राभल गर्नु जस्तो गाह्रो मलाई केही लाग्दैन हो। अब यहाँसम्म चाहिँ सम्म थियो नि त, अब यहाँ उकालो चाहिँ यहाँदेखि उकालो स्टार्ट हुन्छ, झन् टर्निङ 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 हुन्छ। भमिट आयो भने छैन, डर लागिरहेछ। कसरी पुग्नु आज काठमाडौँ, हैरान भइसक्यो म त। यहाँ होइन हाम्रो पल्लो गाडी।
नदी भयो भने हिँड्दै जानुहुन्छ, नदी भयो भने हिँड्दै जानुहुन्छ।
जाउँ न त भाउजूलाई हिँड्दै जाउँ यहाँदेखि। अब आधी बाटो आइहाल्यो, आधी बाटो त हो, हिँड्दै जाउँ भनेर भनेको भाउजूलाई। भोलि त पुगिन्छ होला भनेर भनेको। आँट गर्नुहुन्न भाउजू?
ऊ मान्छे पुग्दै आफै फुचुकै होला।
यहाँ चाहिँ यो चाहिँ भन्छ चियाबारी छैन, तर ठाउँको नाम चाहिँ चियाबारी क्या, नभए पनि।
खै चियाबारी छैन त।
हालेको छ भेष जति चाहिँ के अरे पिठोतिर अनि
एउटा मात्रै हामी चाहिँ यहाँ
ल हरियो काँक्रा कराङ कराङ लसी खाउँ बसी बसी हजुर। यो हजुरहरूको मार्केट हजुर। सबै यता आउनु बाबा, यता आऊ, यता आऊ, केही हुँदैन, घुम्न फिर्न पाइन्छ। हजुरहरूको मार्केट हो यो, कुनै मेला होइन।
यहाँनिर चाहिँ लस्सी पाउँदो रहेछ। अनि म चाहिँ यहाँ लस्सी खानु पऱ्यो। भाउजू काँक्रा खानुहुने अरे, धेरै थुकायो अरे।
कुल्फीहरू आइसक्रिमहरू पाइन्छ हजुर मार्केट।
दुधको होइन त्यो दही।
दहीलाई ब्लेन्डरमा केरा पनि लगायो यहाँ।
केरा पनि हुन्छ हजुर, मालको केरा एकदम राम्रो हुन्छ। बिरामी बुढाबुढी केटाकेटी सब त्यो रेडबुल खानुभन्दा यही खाना फाइदा हुन्छ हजुर।
काजु बदाम चाहिँ भएन क्या,
के भयो?
काजु बदाम खै अरे।
नुन लागेन, नुन लागेन।
नुन लागेन।
बिना चिनीको चिया खानु।
यहाँबाट देखिने भ्यू देख्नुभयो,
कतिवटा डाँडा कटेर आइसक्यो।
कतिवटा डाँडा कट्टै कट्टै आज त होइन। यहाँबाट यस्तो दामी भ्यू देख्दो रहेछ। अब पो आयो त पिसा फेरि मलाई जाउँ। चाहिँ हाम्रो गाडीलाई छोडेर गयो। हामी चाहिँ यहाँ उत्रियौँ, बहिनी लिन आएको ऊ पर होला, त्यहाँ पर बसिरहेको होला, त्यो ठाउँ नभएर यहाँ उतारिदियो। कहाँ आइपुगेर म फोन गर्छु र त्यसलाई। हेर न, मेरा बहिनीहरू लिन आएछन् यहाँनिर। हामी चाहिँ यहाँ खाजा यहीँ खाएर जानु पर्यो भनेर क्या। रुममा पुगेर यिनीहरू खाजा बनाएर दिने होइनन्, खाजा खाएर जानु पर्यो। हाम्रो चाहिँ आइसकिसकेको छ। मैले त हाफ हाफ मात्र मगाएँ। ओइ हाफ हाफ मात्र मगाएँ त मैले त। भाउजू र म त कस्तो उ भइरहेको छ नि त, गाडीले माथि रहेछ र खानुमा हाफ हाफ मगाइन्छ। यही छ त। मलाई पनि झोल लाग्यो त। कस्तो लाग्यो भाउजू झोल मामा? मिठो छ? यो अक्कबीले चाहिँ कोरिया पठाइदिनुको लागि किनेको मैले अघि। हल्का लगाइदियो भाउजूलाई, धेरै नलाइदियो। बुनु स्लाइस दिनु न, पेप्सी भाउजू नि पेप्सी नै खानु। पेप्सी तिनवटा दिनु, स्लाइस एउटा दिनु न। खाइ ल।
खाऊ। ए पेप्सी दिनु स्लाइस होला है।
हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी डाइरेक्ट जान्छौँ रुम। अब चाहिँ रुम पनि आइसक्यौँ। अब चाहिँ म फ्रेस हुन्छु। धुलै धुलो छ, त्यही भएर म चाहिँ अब फ्रेस भएर अनि भेटौँ है त।
त्यस्तो छैन अरू ठुलो त।
हाम्रो चाहिँ यहाँ भाउजूलाई अल्छी लाग्यो अरे, अनि म यहाँ कौशलटार घुमाउँदैछु म भाउजूलाई अहिले राति। अनि हामी चाहिँ यहाँ चढ्दैछौँ आकाशे पुल। भाउजू आकाशे पुल फर्स्ट टाइम हो। अनि दमकको हाम्रो दमकमा पनि छ है आकाशे पुल साथीहरू, पूर्वतिर दमकमा छ, यता त ठाउँ ठाउँमा हुन्छ, चोक ऊ पर पनि छ।
चढेको त दमकको क्या त, तर यति राम्रो थियो नि। यता त धेरै हुँदो रहेछ नि पर पर। अस्ति पर
हामी चाहिँ यहाँदेखि भाउजूलाई देखाउँदैछौँ है कौशलटारदेखि यो
एउटा काठमाडौँ काठमाडौँमै आइपुग्यो।
काठमाडौँ। यो भाउजूले हाँस उठाउनुहुन्छ। काउ पनि हिँड्दैछ है ऊबाट, केबाट अरे, पुलबाट। बाटो क्रस गराउने ठाउँ यहाँ चाहिँ माथिबाट। म रोटी लगेर खानु, रोटी लान्छु म। Butter naan, veg keema, paneer naan, chicken keema naan, butter naan 50 50 भनेपछि चारवटा बनाइदिनु न।
चारवटा बटर नान, अरू केही?
त्यति मात्र लाने हो।
चारवटा बटर नानै भयो।
ट्याक्कसँगले लच्छा परोठा चाहिँ देखिनँ त हौ, तर मैले यहाँ लच्छा चाहिँ देखिनँ त।
हजुर, लच्छा परोठा हुन्छ, हुन्छ होइन भाइ?
लच्छा चाहिँ कति हो देखिनँ त यहाँ।
लच्छा परोठा छ, मिस्टेक छ।
लच्छा परोठा 60 हो। हाम्रो भाउजू चाहिँ यहाँ भाइले त्यो के भन्छ रोटी हानेको हेर्नु हुँदैछ, यहाँ हेर्दै बस्नु हुँदैछ।
भयो भने त यता देखाउने।
देखाइन त। अनि म चाहिँ आज खाना नखानु पर्यो, रोटी खानु। भाइको अनुहार यस्तो म लगाएर लगाउँछु क्या, don't worry don't worry. झन् कसलाई देखाइदिनु पर्ने कस्तो होला। म चाहिँ यहाँदेखि लगेर रोटी
मोबाइल छैन, मैले
मलाई यहाँ मेरो मोबाइलमा क्याप्चर गर्न मन पर्छ क्या। अनि यहाँदेखि लगेर म चाहिँ कस्तो ह्यान्डसम देखिरहेको छ। म चाहिँ यहाँदेखि लगेर रोटी खानु पऱ्यो। रोटी र आज सादा बनाएको नि त। अनि त्यहाँदेखि अघि बाटोमा त्यो लस्सी खाएको, त्यो फिजेसरीको पेट मात्रै बिग्रियो। अनि यहाँनिर फेरि लस्सी खानु पऱ्यो भनेर अनि हामी एक्कासी के को लागि आयौँ त काठमाडौँ, किन आयौँ त भनेर चाहिँ म त्यो भरे मात्रै भन्छु, एकछिनमा मात्रै। हजुरहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ त्यसको लागि है। भाउजू चाहिँ छक्क परेर हेरेको हेरेको हुनुहुन्छ। हामी चाहिँ यहाँनिर अघिल्लोको लच्छा परोठा, यसो लच्छा परोठा भयो, अनि बटर नान खाँदैछौँ। यस्तै हो, बल्ल बल्ल भेट हुन्छ, नगर न।
अस्ति भर्खर भेट भयो।
यस बल्ल बल्ल भेट हुन्छ भन्नु भने पनि हजुरले म भन्दैछु त, यहाँ किन बोलिरहेको त, किन बाठी भएको, अस्ति भर्खर भेटेको थाहा नै छ हजुरहरूलाई। अनि मेरो यहाँ हजुरहरूले नयाँ अनुहार देख्नुभयो होला, यता हेर त, ऊ चाहिँ मेरो माइली फुपूको छोरी है। अनि ऊ पनि काठमाडौँ नै बस्छ नि त, उसँग चाहिँ धेरै पछि भेट भएको। यिनीहरूसँग त अस्ति भर्खर भेट भएको नि। यो मेरो हाम्रो भुटान पनि आएको छ अहिले चाहिँ। अनि भुटान चाखौँ है त।
यो पनि फेक भ्लगर बन्ने, ए फेक फुड भ्लगर बन्ने रहेछ। मुखमा हाल्नु पाएको छैन।
मिठो भएर मर्केर हेर त, मिठो छैन त,
नुनै लागेको छैन।
लागिरहेको छ नि भाउजू, त्यो चर्को खान्छस् नि त।
चर्को छ,
अनि चाहिँ खोर्सानी ल।
चर्को छ लागेन चर्को छ।
भात चाहिँ खाइरहेको छु नि त म, कति खाइरहनु भएको
ठिक्क छ र बहिनी।
एक्सन राम्रो गर्नु।
पूजा तर हेर्दै बसेको बसेको ठाउँमा टिभीमा बर्थडेको भिडियो।
हाम्रो मम्मी एक्लै हाँसेको हाँसै गर्नुहुन्छ।
मेरो भ्लग हेरेर
बाई।
खै खै बर्थडेको आइसक्यो टिभीमा, मैले हेरौँ भनेर पसेर एकछिन हेरेर गएँ मैले।
खै थाहा।
अस्ति खाउँ न फेरि मिठो मिठो रहेछ त।
मिठो
आउनु भएन दादा।
आज हाम्रो यात्रा चाहिँ एकदम स्मरणीय भयो, किनभने नआउने कुरा पनि आयो मलाई। अनि हजुरहरूलाई म भोलि भोलि ए भरे भन्छु, एकैचोटि इन्डिङमा भनिरहेको थिएँ। अब चाहिँ भन्दैछु म रिभिल गर्दैछु why I am here, होइन? किन रातारात आयौँ त हामी काठमाडौँ? किन आयौँ भाउजू?
मासु खानु।
ला।
No one interested.
No one interested. मासु खान आयौँ पो अरे। हामी चाहिँ स्पेसल्ली आउनुको कारण चाहिँ
खाऊ न।
थाहा सक्छ।
भ्युवर्स हामी नै हो, सबैलाई थाहा छ रहेछ।
अरू पनि छन् हौ बहिनी। हामी रातारात आउनुको कारण चाहिँ हाम्रो दाइ लिन आएको। हाम्रो दाइ चाहिँ फाइनल्ली फरेन कन्ट्रीबाट आफ्टर 10 इयर्स, 10 वर्ष भनेको यहाँ साथीहरू, मेरो दाइ चाहिँ आफ्टर 10 इयर्स आउनु हुँदैछ। अनि त्यही भएर हामी चाहिँ हाम्रो दाइलाई रिसिभ गर्नु भनेर आएको, भाउजू र म। भाउजू कतिको एक्साइटेड?
पुरा नभन छ्या।
भाउजू लजाउनुहुन्छ। हामी ओभर एक्साइटेड। दाजु चाहिँ भोलि 9 बजे, 9:30 बजे
उता बोतल दिनु त पानी।
भोलि भोलि हुन्छ होला।
आइपुग्नुहुन्छ। अनि भाउजू र म चाहिँ रिसिभ गर्न जान्छौँ भोलि।
हुन्छ नि त, उता बोतल दिनु न, पानी हाल्नु नखाने।
यो काममा जान्छ, ऊ यो कलेज जान्छ, अनि यहाँ भान्सा गरेर भात पनि पकाउनु पर्ने हुन्छ उहाँ चाहिँ।
बोलाएको भने।
त्यही भएर भाउजू र म मात्रै भोलि हामी एयरपोर्ट गएर हाम्रो दाइलाई रिसिभ गर्छौँ साथीहरू। त्यही हो, मेरो आजको भ्लग चाहिँ अब यति नै भन्दै एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै,
भर्खरै खान्छु भन्छ होइन।
नखाएको भनेको होइन है।
as always don't forget to like, comment and share, subscribe भन्दै bye bye, see you next video.
कस्तो मिठो भइरहेछ पेटो चट्ट नि।